सकेको सहयोग गरिदिनु होला। जो जोले गर्नुभयो आजसम्म हजुरहरूकै सहयोगले म बाँचेको थिएँ। अब पनि थोरै जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो परिवारलाई, मेरो श्रीमानलाई बचाइदिनु होला भन्न चाहन्छु।
कति खर्च लागिसक्यो अहिलेसम्म?
अहिलेसम्म त 70 कटिसक्यो।
70 लाख।
हजुर, पहिला सबैलाई सहयोग गर्नुहुन्थ्यो क्या, आफूले कसैलाई भनिदिएर हुन्छ भने भनिदिने, कसैलाई जागिर लगाइदिने हो, त्यसो गरेर सबैलाई सहयोग गर्नुहुन्थ्यो।
ए
अनि अब अरूले सहयोग गरेर मैले खानु पर्यो, मैले बाँच्नु पर्यो भनेर त्यो कुराले चाहिँ उहाँलाई दुःख लाग्छ क्या।
यो सहयोग रकम चाहिँ अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोरा विधान ठाकुरको सम्झनामा यो सहयोग रकम पठाउनु भएको छ।
उहाँको छोरा के भएर बित्नु भएको हो, उहाँको आत्माको शान्ति होस् भनेर कामना गर्छु, वैकुण्ठमा बास होस् उहाँको। एकछिन छोड्नै मिल्दैन, टोयलेट गएर आउँदाखेरि टोयलेट सोइलेट गरेर आउँदाखेरि खाना पकाउँदै गर्दै गर्नु पर्यो।
गर्न नजाउँ, कसरी उपचार गर्ने है तपाईँ?
अब खोक्यो भने यता ठोकिन जान्छ, यो जिउ जम्मै उठ्छ क्या, कहिले यता ठोकिन जान्छ, कहिले यता ठोकिन जान्छ, यसरी उयो मुन्टो निहुरिरहेको हुन्छ टोयलेट गएर आउँदाखेरि। अरू उठाएर हिँडाउन नसके पनि उठाएर बसाएर अब आफूले खाइदिने, मैले बनाएर दिएको कुरा खाइदिने भए त एउटा सानो सानो पसल गरेर नि खान पाउँथेँ मैले।
हजुर। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। केही दिन अगाडि मैले तपाईँहरूमाझ अर्जुन दाईको दुःख व्यथालाई प्रस्तुत गरेको थिएँ। हिमाल चढ्न भनी गएका झापाका अर्जुन सन्जेल 2 वर्षदेखि यो अस्पतालको भनौँ अथवा यो घरको बेडमा एकै ठाउँमा बस्न परेको यो अवस्था छ। बेडमै सुतिराख्नुहुन्छ, उहाँले केही पनि गर्न सक्नुहुन्न र मैले तपाईँहरूमा सबै जानकारी पनि गरिसकेको छु। र अर्जुन दाईलाई चाहिँ केही सहयोग होस् भनी देश विदेशबाट धेरै थोरै सहयोग आएछ र सोचेको जस्तो सहयोग उठेको छैन। दाईलाई धेरै लाग्ने हुन्छ खर्च, तर जम्मा 16,000 रुपियाँ चान्चुन छ मसँग। र तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने एक सेयर गरेर भने पनि सहयोगी माझ पुर्याइदिनु होला। र अहिले अर्जुन दाईको उपचारमा कमी भएको छ, पैसाकै अभावको कारणले गर्दा उपचार गर्न सक्नु भएको छैन। उहाँको अवस्था निकै गम्भीर छ। हिमालमा चिसोको कारणले गर्दा टाउकोमा रगत जम्यो र रगत जमिसकेपछि अस्पताल ढिला ल्याएकै कारणले गर्दा चाहिँ उहाँको उपचार छिटो भएन, एकदमै गाह्रो भयो र उपचार खर्च पनि धेरै लागिसकेको छ। र यो परिवारमा जुन कमाउने एउटा श्रीमानले हो, घरमा गुजारा टार्ने श्रीमानले हो, तर श्रीमान नै थला परिसकेपछि अहिले कसरी श्रीमानको उपचार गर्ने, कसरी चाहिँ जुटाउने सहयोग रकम भन्ने एकदमै समस्यामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ। त्यस कारणले गर्दा पनि अहिलेको जमानामा भनौँ, अहिलेको पछिल्लो समयको अवस्थामा श्रीमानलाई दुःख पर्दा श्रीमतीले साथ नदिने, श्रीमतीलाई दुःख पर्दा श्रीमानले साथ नदिने यी दृश्यहरू पनि हामीले देख्दै आएका छौँ। तर उहाँ दिदीले निस्वार्थ रूपमा आफ्नो श्रीमानलाई जस्तो सुकै पीडा भए पनि स्याहार सुसार गर्दै आउनु भएको छ। तर आर्थिक रूपमा एकदमै कमजोर भएको कारणले गर्दा अहिले के गर्ने, कसो गर्ने भन्ने अवस्था छ। र मैले चाहिँ आज यो केही सहयोग होला अथवा उहाँको उपचारमा अलिक छिटो होला कि भनेर यो 16,000ले हुन त केही पनि हुँदैन, तर मैले आज अलिक चाँडै आएर यो हस्तान्तरण गर्दैछु। र यो सहयोग रकम चाहिँ अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोरा विधान ठाकुरको सम्झनामा यो सहयोग रकम पठाउनु भएको छ। म उहाँ दिदीलाई यो हस्तान्तरण गर्छु र बाँकी कुराकानी गर्न चाहन्छु। दिदी नमस्कार है।
नमस्कार।
हामीले भिडियो हालिसकेपछि हुन त मेरै नम्बर राखेको थिएँ होइन, के छ, कतिको सहयोग आएछ?
हजुर, एकजना दाइले चाहिँ फोन गरेर मलाई 5000 पठाइदिनु भयो। अनि अर्को एकजनाले नि फोन गरेर उयो खाता नम्बर चाहिँ माग्नु भएको थियो, उहाँले चाहिँ पठाउनु भएको छैन, म पठाइदिन्छु चाहिँ भन्नुहुन्थ्यो। अरू चाहिँ आएको छैन।
अब विमला दिदीले पठाउनु भएको छ लेखेर, मलाई प्रत्येक पटक सहयोग गर्ने क्रममा दिदीले पठाउनुहुन्छ। जिन्दगी के रहेछ र आफ्नो दुःख पनि लुकाउँदै हिँड्नुपर्ने रहेछ, न त सुनाउन सक्छु न देखाउन नै सक्छु, न कसैको अगाडि रुन नै सक्छु म, तिमी बिना एक्लो भयो छोरा, मिस you बड्डी भन्नुभएको छ उहाँले, जुन विधान ठाकुरलाई सम्झनामा जुन लेख्नु भएको छ। दिदी अब जे जस्तो भए पनि सम्हाल्नु होला र विधान ठाकुरको चिर आत्मशान्तिको कामना पनि गर्छौँ। उहाँलाई धेरै हामीले सम्झेका छौँ र सबैले सहयोग गरिदिनु होला। यो परिवारमा पनि एकदमै गाह्रो छ, जुन कमाउने श्रीमानको नै यो हालत भइसकेपछि अब के नै हुन्छ र। उहाँ दाइले सबै बुझ्नुहुन्छ। दाइ एकदमै निराश भइरहनु भएको छ। दाइ तपाईँ चिन्ता नगर्नु है, त्यस्तो केही तनाव लिन पर्दैन, सहयोग आउँछ तपाईँलाई अवश्य पनि।
नगर्नु न यस्तो नगर्नु न।
र दाइ एकदम चिन्ता पुरै बुझ्नुहुन्छ है दिदी? के सोचेर हो खासमा?
अनि यस्तो फेरि पहिला सबैलाई सहयोग गर्नुहुन्थ्यो क्या, आफूले कसैलाई भनिदिएर हुन्छ भने भनिदिने, कसैलाई जागिर लगाइदिने हो, त्यसो गरेर सबैलाई सहयोग गर्नुहुन्थ्यो।
ए
अनि अब अरूले सहयोग गरेर मैले खानु पर्यो, मैले बाँच्नु पर्यो भनेर त्यो कुराले चाहिँ उहाँलाई दुःख लाग्छ क्या।
ए पुरै बुझ्नु हुँदो रहेछ है।
पुरै बुझ्नुहुन्छ।
अब उहाँको होस नआएको मात्र हो कि के हो त? होस पनि छ फेरि,
होस छ, जिउ चाहिँ शरीर नचलेको, होस सबै छ, पहिलाका कुरा सबै थाहा पाउनुहुन्छ, सबै बुझ्नुहुन्छ। त्यहाँ बसेर हामी खसाखुसु कुरा गरेको छ भने अघि सुन्नुहुन्छ।
सुन्नुहुन्छ है पुरै।
त्यस्तो छ, दिमाग चाहिँ तेजिलो छ।
अनि के यो कम्मरको भाग मुनि नचल्ने हो कि के हो खासमा?
होइन, यो घाँटीबाट तलतिर चल्दैन, यो घाँटी चल्दैन।
ए घाँटीबाट मुनि केही चल्दै नचल्ने, ज्यानै चल्दैन।
अलिअलि औँलाहरू चाहिँ अलिअलि हल्लिन्छ यसरी हातको औँलाहरू। अरू यो मुन्टो चाहिँ दायाँ बायाँ हुन्छ, अहिले राम्रोसँग दायाँ बायाँ हुन्छ, व्हिलचेयरमा राखेको बेला।
अनि यो टाउकोमा यो नसामा रगत जमे होइन, त्यति कारणले यस्तो हुँदो रहेछ।
हजुर।
अब सधैँ जस्तै उहाँ ट्रेकिङ गाइडको रूपमा हिमालमा जानुभएको थियो
सधैँ कतिपल्ट जानुभएको, ट्रेकिङ गाइड गरेर अन्नपूर्ण बेस क्याम्प जानुभयो, लाङटाङ जानुभयो।
पहिला पनि।
धेरै वर्ष भयो नि त यो ट्रेकिङ लाइनमा काम गरेको।
कति वर्ष काम गर्नुभयो उहाँले ट्रेकिङ लाइनमा?
बिहे गरेकै 19-20 वर्ष भयो, त्योभन्दा अगाडिदेखि जानुभएको रे।
उता हेरिदिनुहोस् है। हजुर।
अनि त्यसपछि 2-3 वर्ष विदेशतिर जानुभयो बिहा गरेपछि, पहिला पनि जानुभएको थियो।
ए विदेश जानुभयो, कुन देश बस्नुभयो?
अनि हजुर, पहिला बिहा गर्नुभन्दा अगाडि चाहिँ कुवेत बसेर आउनुभएको, अनि कुवेत होइन हो, अनि पछि पनि जानुभएको थियो, दुबई जानुभएको थियो। त्यसपछि दुबईबाट ओमान लग्यो, अनि 22 महिनामा आउनुभएको, उहाँको ढाडमा समस्या भएर। अनि त्यसपछि चाहिँ जानु भएन, यतै केही गर्छु म, अरूलाई पनि जागिर लाउँछु, अरूलाई पनि उयो गर्छु भनेर चाहिँ यतै बस्नुभएको।
दाइ टेन्सन नगर्नु है, हामी छौँ।
अब अनि ट्रेकिङ जान्छु, अब के अरे हिमाल चढेर आउँछु, हिमाल चढेर आएपछि अफिस खोल्छु, अनि म अरूलाई पनि रोजगारी दिन्छु, नेपालमा केही गर्नुपर्छ, विदेश नजाने भनेर त्यसरी गर्नुभएको थियो कि।
ए सधैँ अब उहाँ हिमालमा अब भनौँ न गाइडको रूपमा टुरिस्टहरूलाई घुमाउन जानुहुन्थ्यो सदा झै।
हजुर हजुर,
त्यो बेलामा पनि म काममा जान्छु भनेर निस्किनु भयो।
हजुर, त्यो बेला त्यो पल्ट चाहिँ म पनि एभरेस्टै चढ्छु, चढेर आएपछि मलाई अब विदेश के अरे एभरेस्ट चढेर आएपछि विदेशीहरूले एभरेस्ट चढेको मान्छेसँग चाहिँ जानलाई बढी रुचाउँदो रहेछन्, अनि प्लस पोइन्ट पनि हुन्छ, अनि कम्पनी खोलेर म अरूलाई पनि जागिर दिन्छु, म पनि काम गर्छु भनेर त्यसरी चाहिँ जानुभएको थियो।
ए हजुर। अब विमला दिदीले जुन अमेरिकाबाट सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ विमला दिदीलाई?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु, मेरो लागि उहाँ भगवान् बनेर आउनुभएको छ। उहाँको छोरा के भएर बित्नु भएको हो, उहाँको आत्माको शान्ति होस् भनेर कामना गर्छु, वैकुण्ठमा बास होस् उहाँको।
उहाँको पनि छोराको आकस्मिक निधन भयो, के भयो भयो यत्तिकै मान्छेको जीवनमा है।
हजुर हजुर, आकस्मिक हो नि अब दिन, हजुर हो नि, सधैँभरि त्यसरी जाँदाखेरि केही हुँदैन थियो, अब गएर आएर फेरि माथि नै त्यस्तो भएको होइन, सुतेको ठाउँमा त्यस्तो भएको।
अब तपाईँहरूलाई नि यो आकस्मिक आइपरे, यो भइपरेको हो नि त, कुन बेला अब के हुन्छ। नानी नमस्ते, तपाईँको नाम? ठिक छ।
मेरो नाम सुमाई सन्जोग।
बाबालाई कति भयो यस्तो भएको नानी?
2 वर्ष।
2 वर्ष भइसक्यो है। भनेपछि अहिलेसम्म पनि निको हुन सकेको छैन।
छन्।
के भन्नुहुन्छ नि मम्मीले तपाईँलाई? सेयर गर्नुहुन्छ?
कहिले पनि।
के भन्नुहुन्छ?
अब त्यस्तै तिमी राम्रोसँग पढ, अनि त्यसपछि बाबाको चिन्ता नलिक भन्नुहुन्छ।
ए बाबाको चिन्ता नलिक, चिन्ता लाग्छ है, कहिले निको बनाउने के गर्ने होला भन्ने हुन्छ नानी? हुन्छ है। अनि बाबाले चाहिँ के छ, बोल्नु सक्नुहुन्न, के के भन्नुहुन्छ? इसाराले भन्नुहुन्छ? के के भन्नुहुन्छ?
कहिले मुखबाट नानी भन्न खोज्नुहुन्छ, अनि त्यो खुट्टाहरू मिलाएको छैन भने इसाराले भन्नुहुन्छ।
है। अनि के छ, मम्मी रुनुहुन्छ कि हुँदैन अरू बेलामा त्यस्तो केही दुःख?
पहिला त्यो हस्पिटलमा राख्दाखेरि चाहिँ रुनुहुन्थ्यो, अहिले रुनु भएको छ।
रुनु भएको छैन है। भए पनि अब सकेसम्म छोराछोरीको अगाडि होइन दुःख नदेखाउँ भन्ने नै हुन्छ।
छोराछोरी सुतेपछि रुन मन लाग्छ नि।
हजुर। अनि के छ अब निको हुने सम्भावना चाहिँ के छ, कति खर्च लाग्छ, के
यस्तो निको हुने भन्दा नि उहाँलाई चाहिँ फिजियोथेरापी गराइरहनुपर्छ। अब फिजियोथेरापी चाहिँ अहिले गराउन सकेको छैन। अब यहाँ आएर हजुर छैन, यहाँ आएर गराउन पनि अब 2000 1500देखि 2000सम्म लिन्छ यो हजुर दिनको।
पैसाकै अभावको कारणले गर्न सक्नु भएको छैन है? दिनको 1500 2000 लाग्ने हुन्छ, तर अब उपचार भनौँ उहाँलाई थेरापी गर्ने भयो नि।
फिजियोथेरापीहरू गराइरहनुपर्छ। गराएन भने यो हात खुट्टाहरू एकदम दह्रो हुन्छ। अब मैले त जान्दिनँ, अलिअलि चाहिँ चलाइदिन्छु म, मसाजहरू गरिदिन्छु, अलिअलि चलाइदिन्छु। अब उनीहरूलाई जस्तो ज्ञान त हुँदैन हामीलाई। अनि यो फिजियोथेरापी चाहिँ गराइराख्नु भनेको छ हस्पिटलबाट चाहिँ।
अनि के छ, तपाईँले केयर गर्नुपर्ने हुन्छ सबै है?
सबै बिहान
अब काम गर्न जाउँ, अब श्रीमानलाई कसले हेर्ने,
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एकछिन छोड्नै मिल्दैन। टोयलेट गएर आउँदाखेरि टोयलेट सोइलेट गरेर आउँदाखेरि खाना पकाउँदै गर्दै गर्नु पऱ्यो।
गर्न नजाउँ, कसरी उपचार गर्ने है तपाईँ?
अब खोक्यो भने यता ठोकिन जान्छ, यो जिउ जम्मै उठ्छ के, कहिले यता ठोकिन जान्छ, कहिले यता ठोकिन जान्छ, यसरी उयो मुन्टो निहुरिरहेको हुन्छ। टोयलेट गएर आउँदाखेरि अनि सिधा पारेर राखिदिनुपर्छ, एक मिनटै छोड्न मिल्दैन।
अनि नानीहरूलाई कसरी के गरिराख्नु भएको छ, पढाउन सक्नु भएको छ त?
पढाउन सकेको छैन नानीलाई, दिदी भिनाजुहरूले भान्जाहरूले पढाइदिनु भएको छ।
ए, आफन्तले पढाइदिनु भएको छ नानीलाई है।
हजुर
भनेपछि अब आम्दानीको स्रोत तपाईँहरूको 1 रुपियाँ पनि छैन।
छैन।
अब दिनको 2000 3000 खर्च हुन्छ नर्मल, तर आम्दानीको स्रोत छैन।
अब फिजियोथेरापी गराउनु लाग्यो भने 1500देखि 2000सम्म लिन्छ। त्यसपछि औषधि 4 थरीको औषधि त रेगुलर नछुटाइ खुवाउनुपर्छ। अनि त्यो किन्नु पर्यो, डाइपरहरू किन्नु पर्यो, अनि त्यो टोयलेट हुँदैन तिनीहरू किन्नु पर्यो। एउटा औषधिको 500 रुपियाँ पर्छ त्यो बोतलको।
उहाँ दिदीलाई एउटा महान श्रीमती पनि अब भन्न चाहन्छु, किनभने अहिलेको यो गाह्रो अवस्थामा कसैले कसैलाई साथ दिँदैन, यो स्वार्थी संसार पनि भन्छन् धेरैले। यो समयमा भनौँ यो दुःखको बेलामा हेर्ने कोही पनि हुँदैन, तर जे भए तापनि दाईलाई त एउटा श्रीमतीले सहारा त दिनुभएको छ। त्यस अर्थले गर्दा पनि उहाँलाई बचाउनुपर्छ। अर्जुन दाईको यो हालत यस्तो भए तापनि उहाँको सुधार अवश्य पनि हुनेछ, एक दिन निको हुनेछ। मात्र केवल तपाईँहरूको सहयोगको आवश्यकता छ र दिदीको नम्बर पनि हामीले स्क्रिनमा राखिदिनेछौँ, तपाईँहरूले धेरै थोरै सहयोग गरिदिनु होला। 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, तपाईँले आफ्नो गच्छे अनुसार जति सक्नुहुन्छ, थोरै थोरैले पनि समुद्र बन्छ भने जस्तै, थोपा थोपाले समुद्र बन्ने भए जस्तै थोरै थोरै सहयोगले पनि केही हदसम्म दाईको उपचारमा सम्भव हुनेछ। उहाँकै हामीले डाइरेक्ट नम्बर राखिदिनेछौँ, तपाईँहरूले सहयोग गरिदिनु होला। र एक दिन त अवश्य पनि मेरो पनि दिन आउला नि भन्ने त्यो समय तपाईँ कुरेर बसिराख्नु भएको छ अहिले, होइन?
त्यही कुरेर बसेको। अरू उठाएर हिँडाउन नसके पनि उठाएर बसाएर अब आफूले खाइदिने, मैले बनाएर दिएको कुरा खाइदिने भए त एउटा सानो सानो पसल गरेर नि खान पाउँथेँ मैले।
हजुर।
उहाँ अब उठेर बसिदिने खाइदिने भए चाहिँ भन्ने आश छ अहिलेसम्म। अब मान्छे हेर्दा केही भएको छैन जस्तो छ, के अरे जुरुक्क उठेर हिँड्नु होला जस्तो छ, मान्छे हेर्दा आश लाग्छ।
अनि के छ यो बिरामी भइसकेपछि आफन्तबाट के छ साथ सहयोग तपाईँलाई?
आफन्तबाट चाहिँ सबैले चाहिँ सहयोग गर्नुभएको थियो।
अब कति जेल गर्ने होइन, आफ्नो परिवारलाई हेर्ने कि यता सहयोग गर्ने?
कतिन्जेल गर्ने, सबैको आफ्नो व्यवहार हुन्छ, घर व्यवहार सबैले चलाउनु पर्छ होइन। अब मैले सहयोग गरेन भन्न पनि मिल्दैन, सकुन्जेल गर्नुभयो उहाँहरूले, आएर हस्पिटलमा बसिदिनु भयो, जेठाजुहरू भान्जा भान्जीहरू पनि आएर बसिदिनु भयो। अब परिवारले चाहिँ सपोर्टै गर्नुभएको थियो।
अहिले अब दाईको यस्तो अवस्था छ, अब के गर्ने, कसो गर्ने, कसरी उपचार गर्ने, अनि छोरा छोरीलाई कसरी पढाउने भन्ने त्यो कुराहरूले एकदमै पिरोल छ।
हजुर।
अनि अहिलेसम्म चाहिँ अब के छ, त्यही यताउता सहयोगबाटै चलिरहेछ।
सहयोगबाटै चलिरहेको थिएँ मैले अहिलेसम्म, कहिले आफन्तले, कहिले अब यस्तै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर।
त्यस्तो भोकै बस्नु परेको दिनहरू पनि छन्।
भगवान्ले अहिलेसम्म साथ दिनुभएको छ, आजको दिनसम्म चाहिँ भोको बस्नु परेको छैन। तर भोलि के गर्ने होला, अब कसरी उपचार गर्ने होला, भोलि मैले कसरी छोराछोरीलाई खुवाउने होला भन्नेले चाहिँ पिरोलिरहन्छ।
अनि के छ अब श्रीमानलाई निको चाहिँ हुन्छ भनिएको छ कि के छ?
निको त हुन चाहिँ टाइम लाग्छ, हुन चाहिँ हुन्छ भन्छन् डक्टरहरूले। अब
अब धेरै बिरामीहरूको अब हामीले हेर्दै गर्दा चाहिँ
पहिलाभन्दा त अहिले निकै राम्रो भएको हो। अब यस्तो टाठो हुनुहुन्न थियो, मैले घरमा ल्याएर आफै मेहनत गरेर खानाहरू पनि मुखबाट खुवाउने ओर्ने गर्छु। अनि खानुहुन्छ खाना, एक कचौरा खाना खानुहुन्छ, सर्किन्छ अलिअलि सर्किन्छ।
हजुर।
अब म आफैले रिस्क लिएर जे होला होला भनेर त्यसरी खानाहरू खुवाउने ओर्ने गर्छु। सबै थाहा पाउनुहुन्छ, पिसाबहरू आएको पनि थाहा पाउनुहुन्छ। अनि दिउँसो म पिसाब त्यो क्याथेलेटर लाउँदिनँ, अनि दिउँसो आफैले गराउँछु, बेलुका राति लाउँछु। अनि बिहान अब बच्चाहरूलाई स्कुल पठाउनुपर्छ, खाना बनाउने अवधिभरि 10-11 बजीसम्म लगाउँछु अनि निकालिदिन्छु।
ए
अनि पिसाब आएपछि इसारा गर्नुहुन्छ।
सबै भनौँ न छोराछोरी हुर्किसकेको थियो होइन, एउटा सपना थियो होला छोराछोरीलाई राम्रोसँग पढाउँछु भनौँ न एउटा केही गर्छु भन्ने बेलामा चाहिँ अहिले यो उमेरमा चाहिँ यस्तो भइदियो होइन।
हजुर, यस्तो भयो। हजुर,
केही गर्छु भनौँ न अब चाहिँ यो समयमा चाहिँ छोराछोरीलाई हुर्काएर बढाउँछु अथवा राम्रो शिक्षा दीक्षा दिन्छु भन्ने बेलामा चाहिँ
राम्रो शिक्षा दीक्षा दिन्छु। हजुर, अलि आनन्दले सास फेरेर आनन्दले अब बस्छु भनेको बेला यस्तो भयो नि।
दाइ हेर्न मात्र सक्नुहुन्छ है, सुन्नु भएको छ नि है, मुन्टो हल्लाइराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले धेरै थोरै मैले एकदमै बिन्ती गरेको छु, यो दाइलाई बचाउनु पर्छ, किनभने सबै बोलेको हामी बुझ्नु भएको छ। अब ट्रेकिङ गाइडको रूपमा उहाँ हिमाल चढ्न जानुभयो, हिमालमै सुत्नुभयो, तर आकस्मक टाउकोमा रगत जमिएको रहेछ, उहाँ सुतेको सुतै हुनुभयो। अस्पताल ल्याउँदाखेरि टाउको नसामा रगत जमिएको छ भनियो र धेरै थोरै ढिला भएको कारणले गर्दा चाहिँ उहाँको उपचार छिटो हुन सकेन। अहिले 2 वर्ष भइसक्यो यो कोठाकै बेडमै। पहिला अस्पताल बस्नुभयो केही समय, 1 वर्ष अस्पताल बस्नुभयो, 1 वर्ष भइसकेको छ यो कोठामा ल्याएको पनि।
एक वर्ष अस्पताल बसियो, यहाँ ल्याएको नि एक वर्ष भयो।
जुन अब यदि श्रीमानको ठाउँमा श्रीमती बिरामी थियो भने श्रीमानले भनौँ न जसोतसो काम गरेर ल्याएर पनि जुन श्रीमानलाई श्रीमतीलाई हेर्न सकिन्थ्यो, तर कमाउने श्रीमान नै यसरी बिरामी भइसकेपछि त त्यो अवस्था आउँदैन नि। एउटा नारीले छोराछोरीलाई पढाउने कि स्कुल पठाउने कि पकाउने कि अथवा भनौँ श्रीमानलाई स्याहार्ने कि भन्ने त्यो एकदमै पीडा छ।
हजुर, स्याहार सुसार गर्नु पर्यो।
र तपाईँहरूले थोरै जति सहयोग गरे पनि भयो होइन दिदी?
हजुर, आफ्नो मनले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। के गर्नु अब यसरी मागेर सहयोग मागेर खान त मन थिएन, अब स्थितिले त्यस्तै गरायो।
सकेसम्म आफूले
हजुर,
के कुराले चाहिँ एकदमै मन दुख्छ दिदी?
किन यस्तो भयो होला, हामीले के गल्ती गरेका थियौँ र यस्तो भयो होला भन्ने लाग्छ।
अनि अब श्रीमान नै यसरी रुँदै गर्दाखेरि है झन् तनाव हुन्छ, झन् टेन्सन हुन्छ।
हजुर,
अब हामी अन्तिममा छौँ र केही सहयोगहरू उठिरहेका छन्, उहाँको नम्बरै हामी राख्नेछौँ र तपाईँहरूले साथ सहयोग गरिदिनु होला। दाइ उहाँ को हो तपाईँको? ठिक छ, श्रीमती है, ठिक छ दाइ, तपाईँ नबोल्नु, तपाईँलाई गाह्रो हुन्छ, बोल्न सक्नुहुन्न र निकै गाह्रो पनि छ।
यो घाँटीमा प्वाल चाहिँ अहिले टालेर लिएर आएको मैले, यो टालेर लिएर आएको।
हजुर। ए
अब यो टालियो भने चाहिँ बोल्न सक्नुहुन्छ कि भन्ने आश लागेको छ।
यो छातीमा यो प्वाल छ है, के कारणले त्यो प्वाल बनाइदियो?
यहाँनिर छ यो प्वाल चाहिँ, यहाँ कफ जम्छ भनेर उयो के अरे यहाँबाट कफहरू निकाल्ने गरेको।
हजुर। ए।
अनि अहिले कफ पहिलाको जस्तो नै आउँदैन, अलिक थोरै थोरै आउँछ। अनि यो बिहान दिनको एक टाइम सफा गर्नुपर्छ।